नमस्कार। लागु औषध विरुद्धको कार्यक्रम युवा दृष्टिमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। लामो समयदेखि लागु औषध दुर्व्यसनीको विरुद्धमा अभियान चलाइरहेको संस्था युथ भिजनको सहयोग र मिडिया जर्नलले हिमालय टेलिभिजनका लागि तयार पारेको कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामीले लागु औषध विरुद्धका विभिन्न जनचेतनामूलक सामग्रीहरू प्रसारण गर्नेछौँ। आजको हाम्रो पहिलो श्रृङ्खलामा हुनुहुन्छ युथ भिजनका कार्यकारी निर्देशक जगदीश लोहनी। स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
जगदीशजी, सामान्यतया हाम्रा दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, वास्तवमा लागु औषध कस्तो चिज हो?
कुनै पनि यस्ता पदार्थ जो चाहिँ नि केमिकल्ली वा रासायनिक वा प्राकृतिक रूपका यस्ता पदार्थ जसको प्रयोगबाट मानिसको मन, मस्तिष्क र व्यवहारमा परिवर्तन ल्याउँछ, त्यस्ता पदार्थलाई लागु पदार्थ भनिन्छ। ती पदार्थ कुनै पनि पदार्थ हुन सक्छ र सम्भवतः धेरैजसो हामीले अहिले सुन्ने गरिरहेको नशाजन्य पदार्थलाई हामीले सामान्य भाषामा बुझ्दाखेरि लागु पदार्थ भन्ने कुरा बुझिन्छ। तर कुनै पनि पदार्थ जसले त्यो फेरि एकचोटि खाएपछि अर्कोचोटि खाएपछि फेरि खाउँ खाउँ लाग्ने जस्ता अवस्थामा हुन्छ भने कुनै पनि पदार्थलाई त्यो लागु पदार्थको क्याटेगोरीमा हाल्नुपर्छ भन्ने अहिले मान्यता रहिआएको छ।
के छ नेपालमा चाहिँ, नेपालको पछिल्लो तथ्याङ्क अनुसार अथवा नेपालको वर्तमान अवस्थामा चाहिँ लागु औषध प्रयोगकर्ताहरूको अवस्था के छ, विद्यमान अवस्था?
तपाईँले सङ्ख्याको कुरा गर्नुभएको, अब लागु पदार्थको सङ्ख्या नेपालको जनसङ्ख्याको हिसाबमा त्यति धेरै देखिँदैन। हामीकहाँ 3 करोड जनसङ्ख्या छ भने लागु पदार्थको प्रयोगकर्ताको सङ्ख्या 1 लाखको हाराहारीमा छ होला। त्यो नगण्य रूपमा देखिन्छ त्यसको यदि पर्सेन्टेजमा जानुहुन्छ भने, तर त्यसले पार्ने प्रभाव चाहिँ नि अति नै ठुलो छ र जस विशेष गरी युवा जनशक्तिलाई प्रभाव पार्ने हुनाले त्यो अति नै ठुलो भयावहको रूपमा चाहिँ नि एकदमै वनको डढेलो जस्तो रूपमा चाहिँ नि फैलिरहेको छ, जसलाई कन्ट्रोल गर्नलाई हामी लागि परेका छौँ तर सकिराखेका छैनौँ।
के छ लागु औषध प्रयोगकर्ता अथवा लागु औषध दुर्व्यसनीले यसको प्रयोगकर्तालाई पर्ने असरहरू के के छन्?
प्रयोगकर्ता सबभन्दा पहिले उसैलाई नै हानि हुन्छ, उसको शरीरलाई नै हानि हुन्छ। अत्याधिक मात्रामा यदि चिकित्सकको निगरानी बिना त्यो प्रयोग गर्दै जाने र त्यसमा लतमा जाँदै गर्ने अवस्था भयो भने त्यसले उसको स्वास्थ्यमा नै सबभन्दा पहिले असर गर्छ। स्वास्थ्यमा पनि लिभरमा वा उसको अरू पाचन शैलीमा, अरू मस्तिष्कमा र उसको व्यवहारमा धेरैमा असर गर्छ, त्यो हामी सबैलाई थाहा छँदैछ। त्यसको सँगसँगै उसको परिवारलाई असर त पारि नै हाल्छ, उसको पढाइलाई असर गर्छ, उसको करियरलाई असर गर्छ र समग्र रूपमा भन्दाखेरि राष्ट्रको विकासको नै युवावर्गमा जुन असर पर्छ त्यसले समग्र रूपमा राष्ट्रलाई नै असर गर्छ, जसले सम्पूर्ण विश्वलाई नै असर पारिराखेको हुन्छ।
यसलाई मुख्यतया क्राइमसँग पनि जोडेर हेरिन्छ।
हजुर हजुर। अब हामीहरू अहिलेको अवस्थामा आउँदाखेरि अब यो एकदमै डिबेटको विषय भएको छ। लागु पदार्थ प्रयोग गर्ने व्यक्तिले लागु पदार्थको लागि चाहिने साधन स्रोत जुटाउनको लागि उसले अपराधमा संलग्न हुन्छ। त्यही भएर लागु पदार्थ र अपराधको सम्बन्ध चाहिँ नि गाँसिएको, एकअर्कासँग गाँसिएको हुन्छ। तर हामीहरू अधिकारकर्मी, लागु पदार्थको प्रयोगकर्ताहरूको लागि काम गर्ने व्यक्तिहरूले लागु पदार्थ आफैमा एउटा रोगको मोडलमा हेर्नुपर्छ, अपराधको मोडलमा हेर्ने होइन। उसको व्यक्ति आफैमा चाहिँ नि खराब होइन, उसको व्यवहार खराब हो भन्ने किसिमले त्यहाँनिरको अवस्थामा हो। तर लागु पदार्थ खाने व्यक्ति आफै अपराधिक होइन भन्ने कुरामा चाहिँ नि अहिले विश्वले त्यसमा ठुलो मान्यता पाइसकेको छ।
यो अभियान अथवा लागु औषध नियन्त्रणका लागि लगभग यहाँहरूको संस्थाले पनि 30 वर्ष समय खर्चिसकेको छ। यो अवधिसम्म आइपुग्दाखेरि यहाँले के कस्तो अभियान चलाउनु भयो नियन्त्रणका लागि, न्यूनीकरणका लागि?
सम्भवतः हामी जुन बेलामा काम सुरु गऱ्यौँ 30 वर्ष अघि, तपाईँले भन्नुभयो 30 वर्ष अगाडि काम सुरु गर्दाखेरि हामी आफै पनि युवा थियौँ र नाम के राख्ने भन्ने कुरा हुँदाखेरि युवाहरूको दृष्टि राखौँ, युथ भिजन भनेर हामीले त्यो एउटा नाम दिएर अगाडि राख्यौँ। र जुन बेलामा हामीले काम सुरु गर्दाखेरि हामी आफै पनि एउटा यस्तो ग्रुपमा थियौँ कि जो लागु पदार्थको जोखिममा बसिएको अवस्था, 15-16 वर्षको उमेरको अवस्थामा हामीले काम सुरु गर्दाखेरि त्यति बेला हामीले जानेको भनेको कुरो लागु पदार्थको विरुद्धमा यो नखाउँ, यो गर्नु हुँदैन, स्वस्थ विकल्पहरूतिर लागौँ भनेर विभिन्न प्रचार प्रसारका प्रिभेन्सनका कामहरू हामीले सुरु गऱ्यौँ। र त्यो काम सुरु गर्दै जाँदाखेरि लागु पदार्थ प्रयोगकर्ताहरूसँगको बिचमा हामी पुग्यौँ। उनीहरूको दुःख पीर समस्या हामीले बुझ्ने मौका पाएपछि ए होइन योभन्दा अझ अलि अगाडि केही काम गर्नुपर्छ भन्ने हिसाबले हामीले परामर्श सेवाहरू सुरु गऱ्यौँ। परामर्श सेवा पनि अलि सानो भयो, यसलाई अलि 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 ठुलो बनाउनु पर्यो भनेर दिवा सेवा सुरु गरियो। त्यो पनि अलि सानो भयो भनेर अलिकति उपचारको चाहिँ नि केन्द्रहरू खुल्यो र बिस्तारै जसरी जसरी बजारबाट माग आउँछ लागु पदार्थ प्रयोगकर्ताहरूको वा लागु पदार्थ सम्बन्धी समस्याको जस्तो माग आउँछ त्यही अनुसारले सेवा प्रदान गर्दै आजसम्म पनि हामी त्यही सिद्धान्तमा सञ्चालित भएर आजसम्म यहाँ आइपुगेका छौँ।
यो अभियान त भयो नै, यो सँगैसँगै यो 30 वर्षको अवधिमा यहाँहरूले गरेका उपलब्धिहरू के के छन्?
उपलब्धि सबैभन्दा पहिलो उपलब्धि युवाहरूद्वारा युवाहरूकै लागि कार्यक्रम हुनुपर्छ, तब मात्रै युवालाई बुझ्न सकिन्छ र तिनलाई सही सहयोग गर्न सकिन्छ भन्ने कुरा हामीले स्थापित गऱ्यौँ। सबभन्दा पहिलो कुरो त्यहाँनिर हो। र हामीले आफै आन्तरिक साधन र स्रोतबाट पनि हामीले सेवा प्रदान गर्न सकिन्छ भन्ने कुरालाई हामीले चरितार्थ गरेर देखायौँ। र हामीले जुन बेलामा उपचार परामर्श सुरु गऱ्यौँ त्यो बेलामा नेपालमा अत्यन्त नगण्य रूपमा चाहिँ उपचार सेवाहरू थिए र ती सेवाहरू पनि आफ्नै अनुसारले चलिरहेका थिए। र एउटा कुरा हामीले के चाहिँ समाजमा स्थापित गर्न सक्यौँ भन्दाखेरि एकचोटि लागु पदार्थ खाएको व्यक्ति सधैँ लागु पदार्थ खाने हुन्छ र त्यो कहिले पनि उम्किन सक्दैन भन्ने किनको मानसिकता लागु पदार्थ प्रयोगकर्ताहरूमा पनि थियो र उसको परिवार र समाजमा पनि थियो। र त्यसलाई हामीले चिरेर होइन, लागु पदार्थ प्रयोगकर्ताहरू यो दलदलबाट निक्लिन सक्छ, उनलाई उचित परामर्श र उपचार दिन सकेको खण्डमा तिनलाई यहाँबाट निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ नि हामीले प्रमाणित गरेर देखाइदियौँ। त्यो कारणले गर्दाखेरि आज देशमा धेरै लागु पदार्थबाट बाहिर निक्लेर आफ्नो समाजमा जानुभएका पूर्व लागु पदार्थ प्रयोगकर्ता हुनुहुन्छ। आज आएर पूर्व लागु पदार्थकर्ताहरू नै अधिकार कर्मीको रूपमा समाजमा विभिन्न ठाउँमा यो सेवाहरू प्रदान गर्नुभएको छ। त्यसको लागि हामीले धेरै ठुलो मेहनत गऱ्यौँ र त्यसको मेहनतको फल चाहिँ नि अहिले आएको देखिन्छ। त्यसको साथसाथै हामीले अर्को काम चाहिँ नि के चाहिँ गऱ्यौँ भने लागु पदार्थ प्रयोगकर्ताहरूमा सुईजन्य सिरिन्जद्वारा लागु पदार्थको प्रयोग गर्दाखेरि HIV, hepatitis जस्ता रोगहरू पनि लाग्ने हुँदाखेरि त्यसबाट बचाउनुपर्छ भनेर हामीले मौखिक प्रतिस्थापनमा बुप्रेनर्फिन भन्ने औषधिको नेपालमा सुरुवात गऱ्यौँ, जसका कारणबाट धेरैभन्दा धेरै युवालाई हामीले एचआइभीबाट, सुईबाट लाग्ने एचआइभीबाट बचाउनमा हामीले ठुलो भूमिका खेल्यौँ।
यो सँगसँगै अब लागु औषध विरुद्धका अभियानहरू चलाए सँगसँगै अब लागु औषध प्रयोगकर्ता जो चाहिँ दुर्व्यसनीमा फसिरहेका छन् यसलाई पुनर्स्थापना गर्ने काम पनि गरिरहेको छ। उनीहरू कस्तो वातावरणमा पुनर्स्थापित हुँदैछन्?
अब सबैभन्दा पहिलो कुरा लागु पदार्थ प्रयोगकर्ता, मैले तपाईँलाई अलिकति यहाँ करेक्सन गर्न चाहन्छु। अब शब्दमा के छ भन्दाखेरि दुर्व्यसनी भन्ने बित्तिकै हेय भावले हेरिने अवस्था हुँदाखेरि अहिलेको अवस्थामा हामीले व्यक्तिको आफ्नो इच्छा अनुसार खाइएको हुनाले उसलाई लागु पदार्थ प्रयोगकर्ता भन्नुपर्छ, दुर्व्यसनी होइन। त्यहाँ शब्दले पनि त्यहाँनिरको ठुलो रोल खेल्छ। अब अहिले हामीले लागु पदार्थ प्रयोगकर्ताहरूलाई सबभन्दा पहिले त उसको शारीरिक जुन छटपटाट हुन्छ त्यसबाट बाहिर निकाल्ने, त्यसपछि उसको मानसिक र व्यवहारमा अलिकति परिवर्तन गर्ने, र त्यो मात्रै परिवर्तन सबै गरेर हुँदैन, किनभने उसलाई मात्रै परिवर्तन गरेर हुँदैन। ऊ जुन परिवेशबाट आएको छ, जुन परिस्थिति समाजबाट आएको छ, त्यो परिस्थिति जस्ताको तस्तै छ भने त्यसलाई परिवर्तन नगर्ने हो भने फेरि ऊ पुनः त्यही दलदलमा फस्छ भने त्यसलाई पनि सँगसँगै हामीले लैजानुपर्छ, उसको परिवारलाई, समाजलाई। यदि त्यो सँगसँगै लगिसकेको अवस्थामा र उसलाई पुनर्स्थापित हुनलाई सबभन्दा मुख्य कुरो कामको, जबको कुराहरू हुन्छ, जुन चाहिँ नि हतपति कोही पूर्व लागु पदार्थ प्रयोगकर्ता हो भने समाजले उसलाई तुरुन्तै चाहिँ नि एक्सेप्ट गरेर उसलाई जब दिने भन्ने कुरा हुँदैन। त्यसलाई विश्वासको आधारहरू बनाउनुपर्छ र हाम्रो काम चाहिँ नि अहिले त्यो विश्वासको आधारहरू बढाउँदै लैजाने पनि र लागु पदार्थ पूर्व लागु पदार्थ प्रयोगकर्ता वा प्रयोगकर्ताहरूलाई उनीहरूले नै आफ्नै काम क्रिएट गरेर आफ्नै व्यवसाय गर्ने परिस्थितिमा सिपमूलक तालिमहरू र व्यवसायका लागि सहयोग गर्ने काम चाहिँ नि हामीले सुरु गरिराखेका छौँ।
त्यसमा समाजले हेर्ने दृष्टिकोण, समाजलाई पनि त परिवर्तन गर्नुपर्छ होला, उहाँलाई दृष्टिकोण परिवर्तन हुनुपर्छ।
समाज, हजुर, एकदमै समाज तुरुन्तै परिवर्तन हुँदैन रहेछ। समाजले जहिले पनि तपाईँको प्रमाण खोज्छ, एभिडेन्स खोज्छ कि यो चाहिँ नि हुन्छ भन्ने कुरा, र यो चाहिँ एकदमै बिस्तारै चल्ने प्रक्रिया हुँदो रहेछ। र विश्वास जब दिलाउन थाल्ने हुन्छ त्यो विश्वास दिलाउन चाहिँ समय अवश्य लाग्छ, तर एक दिन त्यो समय चाहिँ आउँदो रहेछ। हामीले परिवारहरूले कतिजनालाई देखेका छौँ जो हामी कहाँ आइपुग्दाखेरि 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ पनि विश्वास नगर्ने, ल छोरा आयो भनेर ढोका तर ताल्चा मार्ने यो गर्ने त्यो अवस्था हुँदा अहिले आएर अहिलेको अवस्थामा विश्वास जित्दै जानेको अवस्था हुँदाखेरि सबै सुम्पिने अवस्था पनि भएको छ। त्यो चाहिँ नि it's a very slow process, एकदम बिस्तारै जाने प्रोसेस हो। तर विश्वास जिँदै गर्दै क्रममा चाहिँ नि अवश्य पनि समाजले चाहिँ एक्सेप्ट गर्छ, तर ढिलो हुन्छ, तर असम्भव चाहिँ नि छैन, त्यो चाहिँ सम्भव छ र हामीले देखिराखेका पनि छौँ।
जस्तो अब कुरा गरौँ, तथ्याङ्कको भित्रै कुरा गरौँ, सामान्यतया नेपालको अवस्थालाई हेर्ने हो भने चाहिँ तराई क्षेत्रमा बढी मात्रामा लागु औषध प्रयोगकर्ता अथवा त्यो भनौँ लागु औषधसँग सम्बन्धित केसेसहरू हामी बढी देख्न पाउँछौँ।
हजुर।
किन बढी मात्रामा तराई क्षेत्रमा यो प्रभाव पर्नुको खास कारण चाहिँ के छ?
मुख्य कारण हाम्रो खुल्ला सिमाना हो। नेपालमा सबै लागु पदार्थ उत्पादन हुँदैन। धेरैजसो 80% भन्दा बढी नेपालमा खपत हुने लागु पदार्थ पारीबाटै आउँछ, भारतबाट आउँछ, भारतको बाटो भएर वा पाकिस्तान, अफगानिस्तान वा बर्मा भएर नेपालमा भित्रिन्छ। त्यो हुनाले सम्भवतः हाम्रो खुल्ला सिमानाले गर्दाखेरि त्यहाँ सजिलो हुने कारणले एउटा त्यो कारण छ। अर्को कुरा नेपालमै पनि गाँजाका खेतीहरू जो चाहिँ नि खुल्ला तराईका मैदानहरूमा पारीबाट तिरबाटै पनि मान्छे आएर गाँजाका सङ्गठित रूपमा गाँजाका खेतीहरू गर्ने त्यस्ता किसिमको अवसर भएको कारणले गर्दाखेरि त्यहाँका व्यक्तिहरू लागु पदार्थमा हुने र त्यसमा आपराधिकरण, लागु पदार्थको बेचबिखन ओसार पसार हुन सजिलो हुने हुँदाखेरि तराईमा बढी देखिएको हो त्यहाँ। र नेपालबाट उता जाने वा उताबाट नेपाल आउने गर्दा क्रममा त्यो समातिएको कारणले केस त्यहाँबाट चलाउने कारणले गर्दाखेरि त्यहाँ बढी अपराध देखिएको हो। तर लागु पदार्थ खाने व्यक्तिहरू तराईका सहरहरूभन्दा काठमाडौँ वा अरू पोखरा धरानहरूमा अझ बढी देखिएका छन्।
झन्डै झन्डै 40% चाहिँ काठमाडौँ उपत्यकामै प्रयोगकर्ता छन् भनेर पनि धरिन्छ।
जनसङ्ख्याको हिसाबले सबै मान्छे यहाँ आएका कारणले गर्दाखेरि धेरै लागु पदार्थ प्रयोगकर्ताहरू काठमाडौँमा नै देखिनुहुन्छ र उहाँहरू यहीँ नै हुनुहुन्छ।
जस्तो अभियानमा पाएका उपलब्धिका कुरा गर्दै गर्दाखेरि नि लागु औषध प्रयोगकर्ताको सङ्ख्या घट्नुपर्नेमा बढिरहेको छ। पछिल्लो एउटा मैले तथ्याङ्कमा हेरेको थिएँ, झन्डै झन्डै 12%को हाराहारीमा वार्षिक रूपमा लागु पदार्थ प्रयोगकर्ताहरू बढिरहेका छन्।
हजुर।
तपाईँहरूले यति लामो समयदेखि यसैमा यही अभियान चलाउनु भएको छ, नियन्त्रणका लागि विभिन्न अभियानहरू चलाइरहँदाखेरि यत्रो समय गरेको अभियानहरू खेर गए जस्तो लाग्दैन? खेर गए जस्तो लाग्दैन?
होइन, पटक्कै लाग्दैन। लागु पदार्थको जुन किसिमले साङ्गठिक,
तथ्याङ्क हेरौँ न, तथ्याङ्क हेर्दा दिन प्रतिदिन बढिरहेको छ।
हजुर हजुर, दिन प्रतिदिन बढिरहेको छ। जुन किसिमले लागु पदार्थको ओसार पसार गर्ने व्यक्तिहरू र त्यसमा सङ्गठित भएका व्यक्तिहरू, उनीहरूसँग पैसा धेरै छ, उनीहरूको सङ्गठन पनि व्यापक रूपमा छ। उनीहरूले जुन किसिमले आफ्नो सामान बिक्री गर्नको लागि आफ्नो साधन स्रोत प्रयोग गर्छन्, त्यसको हिसाबले त हामीहरू एउटा सानो एनजिओ आफ्नो लेभलबाट काम गरिरहेको संस्थाले उनीहरूसँग लड्न सक्ने क्षमता त हामीसँग हुँदैन। तैपनि हाम्रो कारणले गर्दाखेरि धेरै मान्छेहरू हामीले त्यसरी हेर्छौँ। र तपाईँले भन्नुभएको कुरा पनि किन घट्न नसकेको भन्दाखेरि त्यो रेसमा हामीभन्दा जहिले पनि अगाडि छ, त्यो हामी पछ्याइराखेका छौँ र हाम्रो प्रयास जहिले नै हुन्छ। तर त्यो दायरा सम्भवतः अब हाम्रो समाज अलिकति परिवर्तित भइरहेको, बढी मोडर्नाइज भइरहेको अवस्थामा, बढी फ्रिडमहरू बच्चाहरूले पाइरहेको अवस्थामा त्यो लागु पदार्थको प्रयोगकर्ताहरू बढ्दै जानु स्वाभाविकले दुःखको विषय हो। तर त्यो बढ्दै गइरहेको छ। त्यसको लडाइँमा हामी लगायत हामी जस्ता अरू सङ्घ संस्थाहरू अझ बढी आउनुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो लडाइँ लड्न सकौँ। हामीले मात्रै एक्लैले यो लडाइँ धान्छु र मैले सबै कुरो गर्न सक्छु भन्ने कुरा होइन कि हामीले गरेको प्रयास चाहिँ नि 100%ले त्यसले हामीले गरेको कुरोले कतिजनालाई चाहिँ असर पुऱ्याएको छ र एकजना व्यक्तिलाई वा परिवारलाई मात्रै हामीले त्यो दलदलबाट निकाल्न सक्यौँ भने पनि आफूलाई सक्सेसफुल मान्छौँ, हामी सफल भएको मान्छौँ। तर प्रयास चाहिँ नि जहिले पनि जारी नै हुन्छ कि बृहत्तर रूपमा चाहिँ नि देशभरि नै यो कार्यक्रमहरू सञ्चालन होस् र हामीले कति सक्नु सम्भवसम्म भएसम्म आफ्नो प्रयासले, साधन र स्रोतले भएसम्म। अब मलाई के
लागु औषध दुर्व्यसनी भनेको सामान्य समस्या होइन, जटिल खालको समस्या, यसले प्रभाव पार्ने ठाउँ क्षेत्र असर धेरै छन् होइन। यसमा पनि राज्यको दायित्व हुन्छ। जस्तो यसको नियन्त्रण मात्र होइन, सरी यसको निराकरण मात्र होइन, पूर्ण रूपमा नियन्त्रणै हुनुपर्छ। राज्य संयन्त्रले कस्तो खालको कदम चाल्नुपर्छ? महत्त्वपूर्ण भूमिका भनेको त राज्य संयन्त्र हो नि, यहाँलाई के लाग्छ?
राज्य संयन्त्र यदि नेपालमा गैर सरकारी संस्थाहरू हामीहरू जस्ता सङ्घ संस्थाले यदि यो कार्यलाई नलिएको भए आज नेपालमा लागु पदार्थको स्थिति अत्यन्त भयावह हुन्थ्यो। त्यसमा हामी युथ भिजन जस्ता अरू सङ्घ संस्थाहरूको धेरै महत्त्वपूर्ण योगदान छ, अझै पनि छ, जहाँ उपचारको क्रममा प्रिभेन्सनका एक्टिभिटिजहरूमा धेरै नै गैर सरकारी संस्थाहरूले काम गरेको छ। सरकारको आफ्नै बाध्यता छ, रिसोर्सको कम छ, प्रायोरिटी सेक्टर्सहरू धेरै छ, सरकारको आफ्नै बाध्यता छ। तर एउटा कुरा चाहिँ सरकारले नीति नियमहरू बनाउने, कानुन त्यही अनुसारले तर्जुमा गर्ने र लागु पदार्थको ओसार प्रसार त्यसलाई नियन्त्रणमा चाहिँ नि विशेष ध्यान यदि दिने हो भने दुईटा कुरा सँगसँगै जानुपर्ने जस्तो लाग्छ। हामीहरूको काम मागलाई घटाउने हो, उहाँहरूको काम सप्लाईलाई घटाउने हो। यदि उहाँहरूले सप्लाईलाई कन्ट्रोल गर्नुभयो भनेर हामीले मागलाई कन्ट्रोल गऱ्यौँ भने दुईटा सँगसँगै गएको अवस्थामा अवश्य पनि हामीले केही उपलब्धि हासिल गर्न सक्छौँ। र सरकारले सबैभन्दा बढी ध्यान केन्द्रित सप्लाई कन्ट्रोलमा र जुन ओसार प्रसार हुन्छ त्यसमा बढी केन्द्रित गर्न सकेको अवस्थामा अरू काम जति माग घटाउने काम जति हामी गैर सरकारी संस्थाहरूले राम्रोसँग निभाउन सक्छौँ।
हामीले दर्शकलाई एउटा जानकारी गराऊँ, जस्तो एकजना व्यक्ति जो चाहिँ लागु औषध प्रयोगकर्ता छ, उसको फ्यामिलीले, उसको परिवारले चाहिँ त्योबाट उसको परिवारले उसलाई चाहिँ छुटकारा दिन चाहन्छ, त्यस्ता परामर्शदाताहरू, उपचार केन्द्रहरू छन्। यो सँगसँगै युथ भिजनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर,
हाम्रा दर्शकले हेर्दै हुनुहुन्छ हाम्रो टेलिभिजन मार्फत यो कार्यक्रम, उहाँहरूको बच्चाको लागि युथ भिजनले के गर्न सक्छ, अबका प्रोसेस के के हुन सक्छन्?
हामीले हाम्रो सिद्धान्त अलिकति फरक छ अरूभन्दा, अब अरूभन्दा अरूको पनि आफ्नो किसिमले होला, तर हामीले के भन्छौँ भने कुनै व्यक्ति लागु पदार्थ प्रयोग गर्छ भने उसको आफ्नै कारणहरू हुन्छ, उसको आफ्नै परिवेश हुन्छ। जसरी हरेक व्यक्तिको आफआफ्नो औँठाको छाप फरक फरक हुन्छ भने हरेक व्यक्तिको कारण आफआफ्नो परिवेश फरक हुन्छ। त्यसलाई बुझ्नुपर्ने सबभन्दा जरुरी हुन्छ। र खाने व्यक्ति लागु पदार्थ खाएर रोगी हुन्छ, परिवारहरू नखाइकन रोगी भएका हुन्छन् र त्यो बिचमा जहिले पनि के द्वन्द्व हुन्छ र परिवारले के सोध्छ भने मेरो छोराले लागु पदार्थ नखायो भने ऊ ठिक भइहाल्छ अनि ठिक हुन्छ भन्ने सोचहरू हुन्छ। तर त्यसभित्र अन्तर्निहित धेरै कुराहरू हुन्छन् जसलाई हामीले र परिवारले पनि बुझ्नुपर्छ। र जो व्यक्ति आफू लागु पदार्थ खाइरहेको अवस्था छ उसले म यसबाट बाहिर निक्लिन्छु, मसँग समस्या छ, मलाई अरूको सहयोग चाहिन्छ, मैले सकिनँ भन्ने कुराको जब हात उठाउँछ तब उपचारको प्रोसेस त्यहीँबाट सुरु हुन्छ। होइन परिवारले प्रहरीले लगेर बाँधेर लगेर थुनेर उपचार हुने भएको भए आज कोही पनि ड्रग खाने व्यक्ति हुँदैन थियो होला। र जहिले पनि खाने व्यक्तिमा आफैमा के हुन्छ, आज उपचार गरेर आए भोलि फेरि सुरु गऱ्यो भने अनि आफैमा हिंसाबोध सुरु भएर अनि फेरि लागु पदार्थमा फेरि फर्किने अवस्था हुन्छ। अनि परिवारले पनि यो कहिले पनि सुध्रिँदैन भन्ने मानसिकता राख्ने हुन्छ। त्यो हुनाले हामीले उपचार गर्ने प्रोसेसैमा पहिले विचार गर्नुपर्छ कि जो व्यक्तिले लागु पदार्थ खान्छ पहिले उसले मैले एडमिट गर्नु पर्यो, यस म ड्रग खान्छु, मैले लागु पदार्थ प्रयोग गर्छु, तर प्रयोग गरेँ मैले खाएको, कसैले धेरैले के भन्छ मैले खाएको लागु पदार्थ मै छोड्न सक्छु, खाएको पनि मैले हो, छोड्न पनि मैले सक्छु भन्ने कुरा हुन्छ। तर छोड्न सकिँदैन, धेरै प्रयास पनि गरेका हुन्छन् धेरैचोटि। पहिले त रहरले खाइन्छ, पछि बाध्यता हुन्छ, पछि छोड्छु भन्नलाई खोज्दाखेरि पनि छोड्न नसकेको अवस्था हुन्छ। छोड्न नसकेपछि एउटा कुरा त के हो भने स्वीकार्नु पर्यो कि मसँग समस्या छ लागु पदार्थको र त्यो समस्या मैले समाधान गर्न सकिनँ, मलाई यसबाट निकाल्नुहोस् भन्ने किसिमले हात उठाउन अवस्था चाहिँ नि अवश्य पर्छ, जुन चाहिँ नि हाम्रो उपचार पद्धतिले चाहिँ त्यो भन्छौँ हामीले जहिले। जो व्यक्ति त्यो भएर आउँछ त्यसलाई आफै उपचारको प्रोसेसै त्यहाँबाट सुरुवात हुन्छ। हामी परिवारले बाँधेर ल्याउनु भयो र ल यसलाई थुनेर राखिदिनुहोस्, 3 महिना राख्नुभयो भने म ठिक हुन्छु, यसलाई यो ठिक हुन्छ भनेर ल्याउनुहुन्छ भने त्यस्तालाई हामी अलिकति डिस्करेज गर्छौँ। किनभने त्यो प्रोसेसै ठिक हुँदैन, किन समयको बर्बाद, पैसाको बर्बाद हुन्छ।
सेल्फ कमिटमेन्ट चाहिँ
जो व्यक्ति आफै उपचार गर्न तत्पर हुने बित्तिकै र हामीहरूको केन्द्रमा पनि हामीले के भन्छौँ भने लागु पदार्थबाट भागेर कहाँ जाने, भाग्न सक्छौँ भने भाग भन्छौँ हामी। भागेर समस्याको समाधान हुँदैन, समस्यालाई फेस गरेरै समस्याको समाधान हुन्छ भन्ने मेसेज जसले बुझ्छ र जो परिवारले अहिले हेरिराख्नु भएको छ, तपाईँको बच्चा छोरा वा छोरी यस लागु पदार्थको दलबाट निक्लिन सक्छ, तर एउटा सही प्रक्रियाबाट निक्लिनु भने निक्लिन्छ, निक्लिएको प्रमाणहरू हामी दिन सक्छौँ र छन् पनि। अहिले दसौँ हजार व्यक्ति चाहिँ नि नेपालमा लागु पदार्थबाट निक्लेर आफ्नो समाजमा भएका व्यक्तिहरू छन्।
यो तथ्याङ्कलाई आधार मान्ने हो भने नि युथ वर्ग बढी मात्रामा, जस्तो 70% चाहिँ युवाहरू यसको लतमा छन्। किन युवाहरू नै बढी के लतमा पर्छन्, यसको केन्द्रमा किन हुन्छन्, लागु औषध केन्द्रमा?
त्यो त अब जग जाहेरै छ कि मानसिकता, बाल मानसिकता, 15-16 वर्षको उमेरमा कौतूहल हुन्छ, उत्सुकता हुन्छ, के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यसमाथि परिवारको आमा बुवाको अलिकति निगरानी कमी हुने बित्तिकै व्यक्तिहरू अलिकति गलत बाटोमा लाग्ने अवस्था हुन्छ। त्यही अवस्थाले गर्दाखेरि सम्भवतः नेपालमा पहिले 16-17 वर्षको उमेरबाट सुरु गरिन्थ्यो भने अहिले अझ उमेर घटेर 12-13 वर्षको उमेरमा पुगेको छ। त्यसले गर्दाखेरि अझ त्यो सिरियसनेस अझ बढी भएको छ, अझ बाबुआमाहरू अझ सतर्क हुनुपर्ने अवस्था छ। र त्यो 13 वर्षबाट सुरु भयो भने 25 वर्ष, 24-25 वर्ष नपुगिकन उसले उपचार खोज्ने, हामीले के भन्छौँ भने लागु पदार्थ खाइरहने व्यक्ति उसले मजाले लागु पदार्थ खाइराख्छ जबसम्म उसले कुनै कुरोको क्राइसिस भेट्दैन।
कुन वर्गले बढी मात्रामा लागु औषध प्रयोग गर्छन् समाजको वर्ग हेर्नुपर्दा?
म चाहिँ वर्ग छुट्याउने पक्षमा छैन। यसले कुनै पनि वर्ग
भनिन्छ यो भनेको अलि हुने खानेहरूको लागि तथ्याङ्क यसो हेर्दै जाँदाखेरि सामान्य परिवारभन्दा अलिकता राम्रै वर्गको परिवार चाहिँ फसेको हुन्छ भनेर विश्लेषण गरिन्छ।
होइन, म चाहिँ होइन, मैले त कुनै पनि वर्ग भन्ने नै राख्दिनँ यसमा। सबैलाई सडकमा बस्ने बालबालिकादेखि लिएर महलमा बस्नेसम्म सबैजनालाई छोएको छ। यो वर्गलाई बढी छोएको छ। तपाईँले अलिकति बढी धनाढ्य व्यक्तिहरूको भन्नुहुन्छ भने तिनलाई उच्च वर्ग भन्ने कि नभन्ने त्यो आफ्नो ठाउँमा होला। ती वर्गका व्यक्तिदेखि अरू मध्यम वर्ग सबैको मनस्थिति एउटै नै हुन्छन्, बाल मनस्थितिहरू हुन्छन्। त्यो बेलामा सही निगरानी, सही चाहिँ नि मार्गनिर्देशन भएन भने कुनै पनि वर्गको व्यक्ति, कुनै पनि समुदायको व्यक्ति चाहिँ नि हुन्छन्। र हामीकोमा खुल्ला ढोका, सबैलाई समान व्यवहार, राजादेखि रङ्कसम्म जोसुकै आए पनि एउटै व्यवहार, समान व्यवहार, किनभने ऊ लागु पदार्थको प्रयोगकर्ता हो र अरू पनि त्यही सरह हो। म चाहिँ नि तिमीभन्दा अलि बढी प्रिभिलेज पाएको व्यक्ति हुनाले म चाहिँ नि अलि सेवा राम्रो पाउने भन्ने होइन। हामीले सबैलाई समान व्यवहार गर्छौँ र समान सबैजना मिलेर बस्नुपर्छ। हाम्रो सिद्धान्त पनि त्यही नै, सबैजना मिलेर बस्नुपर्छ, सबैले मिलेर काम गर्नुपर्छ र यसको समाधान सबैले मिलेर निकाल्नुपर्छ भन्ने सिद्धान्त त हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अन्त्यमा यहाँलाई के भन्न चाहेँ भने आगामी योजनाहरू के छ? लागु औषध नियन्त्रणका लागि चलाइएका अभियानमा थप कार्यक्रमहरू के के हुँदैछन् यहाँबाट?
हामीले काम गर्ने दौरानमै जाँदाखेरि सबैभन्दा उपचार प्रदान गऱ्यौँ, परामर्श दियौँ, उनलाई सक्षम बनायौँ, सबै थोक गयो र अन्त्यमा आएर अड्किन्छ म अब के गर्ने भन्ने कुरा। र सम्पूर्ण उपचारबाट निक्लेका व्यक्तिलाई हामीले जागिर दिन पनि सक्दैनौँ वा जागिर लगाउन पनि सक्दैनौँ। बनाउँछौँ के त, सक्षम बनाउँछौँ उनीहरूलाई। तिमी संसारको कुनसुकै ठाउँमा गए पनि तिमी लागु पदार्थबाट बचेर बस्न सक्छौ र आफ्नो काम गर्न सक्छौ भन्ने त्यो एउटा विश्वास र दृढता दिएर पठाउँछौँ। तैपनि हाम्रो एउटा सोचाइ चाहिँ अब के छ भन्दाखेरि युवाहरू बेरोजगार बढ्दै गएका छन्, देशबाट बढीभन्दा बढी युवाहरू बाहिर गइराखेका छन्। उनलाई देशमै बसी राष्ट्र निर्माण गर्न सक्ने, विभिन्न पेसामा लाग्न सक्ने त्यो अवस्थाको सक्षम युवा कसरी बनाउन सकिन्छ भन्ने कुराको हामीले सोच गरेर तरकारी खेती वा अरू कामहरू के गर्न सकिन्छ त्यो कामहरू चाहिँ नि अलरेडी हामी सुरु गरिसकेका छौँ। त्यसलाई अझ व्यापक रूपमा गऱ्यो भने लागु पदार्थ प्रयोगकर्ताहरूलाई पनि त्यसमा सामेल गर्न सकिन्छ र जो लागु पदार्थ खान सक्ने अवस्थाका व्यक्तिहरू छन् तिनलाई पनि स्वरोजगारको चाहिँ नि अवसरहरू प्रदान गर्यो भने तिनीहरू लागु पदार्थमै नलागिकन आफ्नो काम गर्न थाल्छन्। त्यो कामहरू चाहिँ नि हामी सुरु गरिराखेका छौँ। भविष्यमा सम्भवतः हामी कृषिमा नै विशेष जोड दिन्छौँ। अलरेडी अहिले हामीले भक्तपुरमा सुरु गरिसकेका छौँ 2-3 वर्षदेखि। त्यो कामलाई हामी भैरवामा पनि सुरु गर्छौँ, वीरगन्जमा पनि सुरु गर्छौँ, जहाँ धेरै ल्यान्डहरू छ, धेरै उर्वर भूमिहरू छ, जसलाई चाहिँ नि हामी युवाहरूले केही गर्न सक्छौँ र देशको चाहिँ नि निर्माणमा हामीले सहयोग पुर्याउन सक्छौँ भन्ने चाहिँ नि एउटा भावना जागृत गर्ने हाम्रो योजना छ।
हस्, धन्यवाद यहाँको यो समय अनि यो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
लागु औषध व्यक्ति, समाज र राष्ट्रका लागि घातक हो। यसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
आजको युवा दृष्टिमा हामीले नेपालमा लागु औषधको वर्तमान अवस्था के छ, यसका चुनौतीहरू के के छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। आज्ञा पाऊ, नमस्ते।